Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
जिल्ला विकास समितिले भन्नुभयो।
के नाम हो हजुरको?
मेरो लालबहादुर थापा,
ठेगाना?
शिवालय कुसुमा नगरपालिका 9।
यहाँका पर्यटकीय क्षेत्रहरूको विकासका लागि कसले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यहाँ त अब प्रमुख त अब जिल्ला विकास समितिले नै अब पर्यटक क्षेत्र अथवा मठ मन्दिर सबै हेर्ने भएको हुनाले उसैले यहाँको विकासको लागि उसैले गर्नुपर्छ भनौँ न, आर्थिक सहयोग।
जस्तै
वासीले नै सफाइ गर्नुपर्छ पहिलो कुरो। दोस्रो अब सरसफाइ यी संस्थाहरू छन् नि विभिन्न, तिनीसँग पनि समन्वय गरेर अगाडि बढ्नु।
पर्यटकहरूले
यहाँ पर्यटकलाई अन्त पार्टी पौवा निर्माण गर्ने यहाँ होटल हुनु पर्यो। अब भनौँ पर्यटक बस्नलाई त पहिलो कुरो त होटलै हुनु पर्यो। होटलको व्यवस्था भए बल्ल राम्रो।
अब यहाँ सहस्रधाराको यहाँको बाउलुङ पाङ जिल्ला पऱ्यो, यो पाङ पञ्चायत पऱ्यो। पाङ पञ्चायतको यहाँको यो सहस्रधाराको मन्दिरको लागि सम्पूर्ण गर्नको लागि यहाँ काम सिर्जना भइसकेको छैन। छिटो सिर्जना गरेर मुसिरमा हामीले मुसिरको पहिलो हप्ता उद्घाटन गर्ने भनेको छ।
जस्तै
के के गर्नुपर्छ अब यहाँ हामीले अब यहाँ सबलाई प्रचार गर्न पर्यो, यो अनुभव हुन पर्यो, सारा आउन पर्यो, यहाँ आउने ठाउँ बनाउन पर्यो। हामीले अब यो आयोजक राखेर यो सम्पूर्ण मन्दिरलाई सम्पूर्ण बनाउनलाई हामीले कालीगण्डकीको नदीको लागि सब सम्पूर्ण पर्वत जिल्लाको यहाँ मुक्तिनाथको धारा भनेर हामीले यहाँ धारा राखिएको छ।
कालीगण्डकी नदी
त्यो धाराको लागि यो कालीगण्डकी को लागि प्रचार प्रसार गर्ने त्यही मैले।
के मैले एडिट गर्दा यो टुङ्गियो कि टुङ्गिएन भने
त्यही त नि। उसलाई हान न फोन, रोशन के अरे रोशन अच्युतलाई के तिनीहरूसित सोधौँला नि अलिकति। कुसुमाबाट ए हो, तपाईँहरूसँग थोरै भोइस लिनु पऱ्यो क्या। हामी यहाँ कान्तिपुर अनि रेडियो शालिग्रामबाट हो। यो क्षेत्रको यो अझ पर्यटकीय प्रचार प्रसारको लागि अलि साह्रो बोल्यो भने त आउँछ।
यहाँ त आउँदैन आवाज। आउँदैन, यस्तो भिन्दिरहेको
तलपट्टि गएर लिनु है।
फोहोर त फाल्नु भएन नि। यो त जुन यो त
हामी सिकाउँछौँ।
नन्दलाल पोखरेल भन्नु।
अहिले नौ
यो कालीगण्डकीमा होइन, यो यस्तो धार्मिक स्थल जहाँ चाहिँ हामीले नुहाउँछौँ, त्यहाँ कालीगण्डकीमा फोहोर मिसाउँदाखेरि कस्तो दुर्गन्ध, त्यसले के प्रभाव पार्ला त पानी?
त्यो त अब यो चाहिँ हामीले यहाँ चोखो भनेर नहुने, त्यो फोहोर ल्याएर फाल्न त भएन नि, फोहोर फाल्नु त भएन नि।
अनि जस्तै यहाँ आउने
कमी त अब यहाँ बस्ने व्यवस्था भएदेखि राम्रो हुन्थ्यो, बस्ने व्यवस्था छैन अहिले। हराउन त आयो हुन्थ्यो। अब यो पनि हामीले नै हो अब एक किसिमले हामीले पैसा उठाएको होटल लिने बेला आयो हुन्थ्यो।
अब होटल बस्ने होटल कालीगण्डकीमा ऱ्याफ्टिङ कसरी गर्नुपर्छ?
अब कसरी हुन्छ अब गरेर
धार्मिक स्थलहरूको बारेमा सञ्चार माध्यमहरूमा।
मेरो नाम देव शर्मा, यहाँ पुरानो घर चाहिँ पाङ्गै हो। अहिले म कुसुममा बसोबास गर्छु।
अब यो यहाँको पर्यटकीय क्षेत्रहरू ओझेलमा परे भन्ने कुराहरू आइरहेछ होइन, जस्तै सहस्रधारा, कालीगण्डकी नदी, हामीसँग मोदीबेणी, सेतीबेणी जस्ता जुन सम्पदा छन् तिनीहरूलाई विकास गर्नका लागि हामीले के गर्न जरुरी छ, सम्बन्धित निकायले के गरोस् भन्ने चाहन्छ?
यो त पर्यटन क्षेत्र, यो पर्यटन क्षेत्र हो। यो सहस्रधारा भनेको त यो तपाईँको धेरै पहिलेदेखिबाट, पहिले तपाईँको मुक्तिनाथ इन्डियाबाट तपाईँको साधु सन्तहरू आउँदाखेरि पहिले यहाँ आएर तपाईँको यो सहस्रधारामा नुहाइधुवाइ गर्दा अनि बल्ल मुक्तिनाथ जाने गर्दै पछि बिचमा गएर त्यो रोकिने क्रम भयो र अहिले यो सहस्रधारा पर्यटकीय क्षेत्रलाई भनेर उयो गर्ने र यसलाई व्यवस्थित गर्ने भनेर हाम्रो पण्डितजी हुनुहुन्थ्यो नि पोखराको के अरे कमलनाथ गुरुज्यूको उसबाट यहाँ अहिले तपाईँको 108 धाराहरू
कमलमान गौतम। जस्तै कालीगण्डकी नदीमा फोहोर मिसाएर
यो फोहोर मैला तपाईँको नदीमै फाल्ने यो छ। यसलाई तपाईँको व्यवस्थित तरिकाले अब नगरपालिका भयो, नगरपालिकाले व्यवस्थित तरिकाले यो ड्यामसाइज बनाएर यो प्रदूषण नगरिदिए राम्रो हुन्थ्यो। यो यसै प्रचार प्रसारको लागि कालीगण्डकी अनि यो हाम्रो सहस्रधाराको प्रचार उसको लागि तपाईँको 22 गते मङ्सिर 22 गते यहाँ मायाको यो धाराको उद्घाटन छ।
अनि मधुबेडी धाम पनि
अनि छ किनभने अब त्यो मधुमेह धामलाई व्यवस्थित गर्ने भनेर तपाईँको कोही कुराहरू माओवादी लगाइयो होइन, माओवादी लगाएर पैसा रकम उठ्यो, त्यो रकम त्यसै दुरुपयोग भएको थियो। यहाँ कसैले त्यहाँ खै त्यो मायाको लगाइयो सक्यो, त्यसपछि त्यहाँ केही भयो जस्तो केही लागेको छैन होइन। त्यहाँ अब यो नगरपालिका जीविस के अरे धार्मिक क्षेत्रका मान्छेहरू ले सबैले तपाईँको त्यो मधुमेह धाम भयो यो भयो, यसलाई तपाईँको व्यवस्थित तरिकाले गर्नुपर्ने हुन्छ।
शर्मा, आनन्द प्रसाद शर्मा।
अलिक साह्रो भन्नु है।
अब यहाँ त एक त अब यो लक्ष्मीनारायणको यस मन्दिर पनि छ यहाँ, र यो सहस्रधारा 108 अब धारा अहिले त बन्यो। अब यसको पनि एउटा उयो भयो र कृष्ण गण्डकीको किनारमा रहेको त अब हुँदै गर्ला। तर खास गरेर यो सहस्रधाराका नै एउटा महत्त्वपूर्ण कुरो छ यहाँ। र यो लक्ष्मीनारायणको मन्दिर कृष्ण गण्डकीको होइन काली गण्डकीको किनारमा रहेको हुनाले यो धार्मिक स्थलमा यो प्रख्यातै छ। यसको लागि अब टुरिस्टहरूले सबैले अब यसको महत्त्व थाहा पायो भने यहाँ व्यवस्थापन हुन सक्छ। अहिले यो।
बोल्ने भए हामी कालीगण्डकी क्षेत्र विश्वकै एकमात्र शालिग्राम पाइने यो दुर्लभ क्षेत्र पनि हो। यसलाई सबै मिलेर विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि पनि पहल थाल्नुपर्छ जस्तो हामीले ठानेका छौँ। किनकि यो यहाँ जलविद्युत क्षेत्र बनाइयो, यहाँ विभिन्न अरू त्यस्ता चाहिँ परियोजनाहरू बनाइयो भने यी शालिग्रामहरू लोप भएर जान्छन् र यो क्षेत्र पनि हाम्रो धार्मिक महत्त्व बोकेको क्षेत्र पनि लोप भएर जान्छ र यसलाई महत्त्व बोकेको क्षेत्र भोलि नाम मात्रै सुन्ने स्थितिमा हुन्छ। यसलाई यहाँ पर्यटन बढाउनको लागि सरकारले पनि चाहिँ ठोस किसिमको नीति ल्याउनु पर्यो र पर्यटक आउँदाखेरि पोखरासम्म जुन पर्यटक आउँछन् यसलाई पर्यटक गन्तव्य निर्माण गरेर यहाँसम्म पर्यटन तान्नको लागि सरकारले नै मूलत चाहिँ पहल गर्नुपर्छ र स्थानीयवासीले पनि आफ्नो स्थानीय क्षेत्रमा भएका पर्यटकीय क्षेत्रहरूलाई पहल गर्नको लागि विभिन्न मेला महोत्सव गर्ने, विभिन्न पर्यटन सम्बन्धी कार्यक्रमहरू चाहिँ यस्ता क्षेत्रमा आएर गरियो भने यसले पक्कै पनि पर्यटन बढाउँछ। र जसरी आज सत्सङ्ग भजन समूहले यो सहस्रधारामा हामी 60-70 जनाको टोली आएको छ, भजन कीर्तनसहित ब्यानरसहित आएका छौँ। हामी यो बन्दै गरेको क्षेत्रलाई उजागर होस् भन्ने हेतुले हामी 60-70 जनाको टोली यहाँ आएका थियौँ, नत्र हामी सधैँ जसो उता जल्किनी जान्थ्यौँ। यो पटक चाहिँ यो क्षेत्रलाई पनि बढावा दिनुपर्छ भनेर हामी अहिले यहाँ आएका हौँ। यस।
नमस्ते, मेरो नाम सुमन केसी, एकता युवा क्लबको सचिव। र जुन पनि हाम्रो यो कालीगण्डकीमा अहिले ढलहरू फाल्ने फोहोर कालीगण्डकीलाई एकदम फोहोर बनाउनु, फोहोर एकदम बढ्दो उसमा छ। त्यस कारणले कालीगण्डकीमा यो ढलहरू फाल्ने कामहरू रोक्नुपर्छ। र यहाँ सहस्रधारा पर्यटकीय क्षेत्रलाई पनि प्रचार प्रसार गर्नु जरुरी छ। ओझेलमा परेको स्थिति छ, त्यस अब पनि हेर्न जरुरी छ।
अनि जस्तै
यहाँ गाविस र यहाँ स्थानीयवासी सम्पूर्णले मिलेर यस्ता चोरी निकासीहरू रोक्नुपर्छ।
बन्द गर्नु पर्यो भन्नु, हजुर बन्द गर्नु पर्यो भन्नुहोस्।
र यहाँ चाहिँ यो कालीगण्डकीमा जुन पर्यटकहरू आउँछन्, जस्तै ऱ्याफ्टिङ गर्न, यिनीहरूलाई पनि एउटा व्यवस्थित नियम बनाएर, व्यवस्थित नियमहरू बनाएर यहाँ चाहिँ उहाँहरूलाई स्वागत गर्नु पनि जरुरी छ।
म ईश्वर चापागाई, एकता युवा क्लबको सचिव र यो सत्सङ्ग भजन मण्डली जुन हामी आज आएका छौँ भजन मण्डली लिएर यो ग्रहणको स्नान गर्नको लागि कालीगण्डकीमा र उसको पनि म सदस्य नै छु। र यहाँ देखिएको कुरा सबभन्दा देखा परेको कुरा कालीगण्डकीमा बढी फोहोर मिसाइएको छ र ढलहरू पनि कालीगण्डकीमा लगेर जोडिएको छ। र स्नान गर्न आउने जो पनि पर्यटक जनहरू हुनुहुन्छ र सामान्य हामी पनि स्थानीयवासीहरू छौँ, स्नान गर्न जाँदाखेरि पनि अलिकति त्यो फोहोर मैला देखेको हुनाले अभाविक छ र छिटोभन्दा छिटो त्यो फोहोर मैलाहरूलाई एकदम रोक्नु आवश्यक देखिएको छ। र साथसाथै यो सहस्रधारामा पनि अहिले यो पर्यटकीय स्थल बनेको छ र यहाँ हामीले यो पर्यटकीय स्थललाई प्रचार प्रसार सहित अझ यसको विकास हुन आवश्यक देखिएको छ।